छैन है। छैन भने यसो राख्न पनि पाइन्छ। छन् चाहिँ छ। अब आखेहरूले मामुले भन्नुहुन्थ्यो पक्कै पनि, त्यो पुस्ता सर्दै आएपछि त्यो छुट्यो।
मतलब पृथ्वीलाई के भन्छ हिउल।
त्यो धेरै धेरै उदाहरण छ। म बहुत तर्क गर्छु कहिलेकाहीँ, मेरो तर्क मलाई नै मैपट्टि फर्किन्छ। त्यस्तो पनि भएको धेरै म हो। जस्तो के भन्नुहुन्छ चिनी, अब हामीले चाहिँ तपाईँको प्रयोग गरेका छौँ हाम्रो किताबमा, हामीले कारा प्रा गर्छौँ हामी त्यसलाई, त्यो प्रा हो नि, त्यो पनि कारा के को प्रा हो नि त, कारा प्रा नयाँ शब्द बनायो कि हामीले कारा प्रा।
काराब्रा।
बालुवालाई पनि बनाएको छौँ हामीले, बालुवालाई। अब ल ग्रहण लाग्नु, हजुर यहाँ हेर, त्यो भेद नछुट्याउने खालकोतिर हामीले क्लियरिफाई भएन भने, क्लियर भएनौँ भने गेजेङ मेजेङ हुन्छ। यहाँ पा र बाको समस्या त्यही हो, दुईवटा शब्द त होइन नि त्यो।
धेरै।
कसैले गाला आपा भन्छ, कसैले गाला आबा भन्छ, दुईवटा आपा र आबा दुईवटा शब्द होइन नि, होइन नि, दुईवटा शब्द होइन नि त्यो, एउटै शब्द हो। बोलीचालीमा अर्को रूप बस्न गयो। अनि तामाङ भाषा यति धेरै रूप किन भएको भन्दाखेरि अझ थप क्लियर गरौँ, हामीले जीवनमा कहिले पनि लेखेर तामाङ भाषा सिकेका होइनौँ। हो, कसरी सिक्यौँ?
बोलेर।
सुनेर। तामाङ भाषा दुईटै मात्र अभ्यास भयो। के के अभ्यास भयो, काम भयो? बोल्ने र सुन्ने काम भयो के, होइन? स्पिकर र लिसनर दुईटा मात्रै भयो, अथवा स्पिकिङ र लिसनिङ दुईटा मात्र काम भयो। राइटिङ र रिडिङको काम हुन पाएन। त्यसले गर्दाखेरि वक्ताले, स्पिकरले एउटा बोलेको हुन्छ, श्रोताले अर्कै सुन्छ, उसले जे सुन्छ त्यो टिप्छ। अघि क्युको कुराहरू आयो नि, सायद उसले आखीहरूले मामुहरूले क्यु नै भन्नुभएको थियो होला। सुन्नेले श्रोताले के सुन्थ्यो? क्यु सुन्थ्यो, अथवा ई सुन्थ्यो, क्यु चाहिँ छोड्यो, ई सुन्थ्यो। अनि जे सुन्यो त्यो उसले बोल्यो, टिप्दै गयो, प्रयोग गर्दै गयो, अनि नयाँ रूप बन्दै गयो। ख्रिनहरू, ख्रिन कति शब्द भएको, ख्रिन के के भएको छ हेर्नुहोस् त। एउटा ख्रिन शब्द कतै ऋण भएको छ, ख हरायो, कतै सिन भएको छ, फेरि सिन पनि भएको छ है। कतै ऋण छ, कतै सिन छ, कतै ख्रिन पनि छ। त्यो एउटै, हिजो एउटै थियो होला त्यो।
त्यो बाँस।
हजुर, बाँसलाई तपाईँहरू के भन्नुहुन्छ?
हामी ऋण भन्छौँ।
ऋण, ऋण
हाम्रो सिन भन्छ, सिन।
सिन भन्छ, सबै छ। हो, अब हाम्रो एउटा अबको जबरजस्ती हाम्रो प्रयास के हो त भन्दाखेरि त्यो भेरिएसन भाषा रूपहरू बन्नबाट अलिक रोकौँ। आजसम्म त कति मुखको भरमा सिकेको हो नि त, सिकेको सिकाएको भाषा अब लेख्य फर्ममा गयो भने अलिक नबिग्रिएला कि भन्ने खालको कुरा हो। नेपालीमा बहिनी भन्छ, बनी भन्छ, बुहिनी भन्छ, जे जे बोल्दाखेरि बोले पनि लेख्दाखेरि के लेख्छौँ? ब इ ने। यसलाई चाहिँ यो रुललाई फलो गऱ्यो भने धेरै कुराहरू अनि कम्प्रोमाइज आउँछ कि होइन, हाम्रो त यस्तो भन्छ, होइन हाम्रो त यस्तो भन्छ, त्यो गाह्रो हुन्छ, गाह्रो हुन्छ है। कति फर्म लेख्ने फर्म छ। अब ठिक छ, यो भाषा कुराहरूमा धेरै कुराहरू आउँछ, यस्तो थप छलफल गरौँला। यसलाई हामी छलफल गरौँ। तेमालतिर जानुभयो भने के भनिन्छ आशा?
धिम।
धिम भन्छ के।
धिम।
अनि एउटै शब्दलाई के आयो? त पनि आयो, द पनि आयो, ध पनि आयो। त्यो अलग अलग शब्द त होइन, त्यो मुखमा झुन्डेको मात्रै हो। अनि बोल्दा जेसुकै भन्नुहोस् छुट। अनि हामीले के सहमति गऱ्यौँ भन्दाखेरि यसमा चाहिँ हामीले एउटै चलाउँ, त्यो भनेको दिम चलाउँ, त छोडौँ।
धिम।
त त्यो हल्का मान्छेले जिब्रोको त्यो उच्चारण त्यो अहिले के भनिन्छ भने जिब्रो पातलो हुँदै गएपछि उच्चारण पनि सफ्ट हुँदै जान्छ अरे कि होइन। अलिकति त्यो पनि अझ हाई अल्टिच्युडमा बस्ने मान्छेको मोटो हुन्छ अरे, तल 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 झर्दै गएपछि चाहिँ पातलो हुँदै जान्छ अरे होइन। अब चाहिँ कहाँ पुग्यो? हो, पामा पुग्यो कि,
अब चाहिँ
अब पामा पुग्यो। सिम्बा चाहिँ सिम्बामा पुग्यो। गेलाई चाहिँ कामलाई के भन्छ, कतै के भन्छ, ग चाहिँ केमा पुग्यो है। हजुर,
यात।
क्या क्या क होला त्यहाँ पनि क, त्यो त ग चाहिँ कमा पुग्यो। हो, यसो सेम समस्या यही हो। जामे चाहिँ चामेमा पुग्छ, अनि जामे चाहिँ चामेमा पुग्छ होइन।
हो जमे।
दिम चाहिँ तिममा पुग्यो होइन। अब बु चाहिँ पुमा पुग्यो।
हो।
यसको रुट चाहिँ यो हो, रुल चाहिँ।